नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, एकपटक कल्पना मात्र गर्नुहोस् त, यदि तपाईको घरमा आगलागी भयो, तपाईले दमकललाई समयमै फोन पनि गर्नुभयो र दमकल पनि आयो, तर उक्त दमकलमा पानी नै रहेनछ भने के होला? हो, यस्तै भएको छ काठमाडौँको बालुवाटारमा रहेको इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुको कार्यालयमा भएको आगलागीको सम्बन्धमा। फोन गरेको निकै समयपछि दमकल त आयो, तर दमकलमा पानी नै थिएन।
उनी बालुवाटार स्थित बिग मार्टका शाखा प्रमुख, जसले बुधबार मध्याह्न 12:40 आत्तिँदै जुद्ध बारुण यन्त्रको अफिसमा फोन गरे र भने बालुवाटार स्थित सुबिसुको अफिसमा ठूलो आगलागी भयो, दमकल छिटो पठाइदिनु पर्यो।
म चाहिँ यो बिग मार्टको ब्रान्च म्यानेजर हो होइन। अनि म भित्र थिएँ, आगोको धुवाँ देखेपछि म बाहिर निस्केँ। बाहिर निस्किँदाखेरि एकदमै आत्तिएको सुरुमा म बाहिर निस्केँ, तर मैले दमकलको नम्बर चाहिँ टिपेर बाहिर निस्केको थिएँ। मैले 12:40 दमकललाई कल गरेको थिएँ कि।
हो, यो संवाद बुधबारको हो, जति बेला बालुवाटारमा रहेको इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुको मुख्य सर्भर रहेको कार्यालयमा आगलागी भएको थियो र छिमेकका कर्मचारीले 12:40 फोन गर्दा पनि न्युरोडबाट दमकल बालुवाटार आइपुग्न झन्डै 25 देखि 30 मिनेट लाग्यो।
आगो लाग्दाखेरि दमकल टाइममा आइपुग्दैन, आएको 20 मिनट आधा घन्टापछि आइपुगेको अरे दमकल पनि।
लगभग आधा घन्टापछि।
आधा घन्टापछि आएको है,
आधी घन्टा पछाडि हाल्न थाल्यो।
अब यहाँ बुझ्नुपर्ने कुरा के रहेछ भने न्युरोड र आगलागी भएको ठाउँ सुबिसुको अफिस जम्मा 4.2 किलोमिटरको दूरीमा पर्छ। 4.2 किलोमिटर बाटो पार गर्न जम्मा 12 मिनेट मात्रै लाग्छ सार्वजनिक सवारी साधनमा। यदि न्युरोडबाट आगलागी भएको ठाउँमा हिँडेर आउने हो भने 52 मिनेटमा आइपुग्छ। तर त्यही ठाउँबाट दमकल आगो लागेको ठाउँमा आइपुग्न 25 मिनेट लाग्यो। के आगलागी भएको सूचना पाउने बित्तिकै दमकल हिँडेकै हो र? यहाँ पनि प्रश्न खडा हुन्छ। त्यति मात्रै कहाँ हो र? न्युरोडबाट 25 मिनेट लगाएर आएको दमकलले पानी नै नबोकी आगो निभाउन आउनु र फेरि अर्को दमकल बोलाउनु र त्यसको पनि फुटेको पाइप।
दमकल आएको थियो, त्योमाथि पानी नै नभएको दमकल आएको थियो, तिनवटा।
40 मिनटपछि आएको, फेरि बिग्रेको दमकल आएको थियो कि। अनि पाइप फुट्यो भनेर भन्यो, आगो अर्को घरमा लाग्ने स्थितिमा थियो, अर्को घरको झ्याल पनि फुटेको छ होइन।
बिग्रेको थियो, उसको पाइपहरू फुटेको थियो अरे।
दमकल थियो अरे, पानी आयो, त्यो पनि पाइप फुट्यो, पाइप फुटेर चाहिँ अब एकछिन पानी नै छैन भनेर।
त्यसपछि 40 मिनट 45 मिनटपछि अर्को दमकल आयो। त्यो टाइममा त धेरै नै लस भइसकेको थियो क्या त्यहाँ।
त्यसमा पानी थिएन, पाइप फुट्यो भने के प्रब्लम देखायो। अनि म त यति भन्न चाहन्छु, हाम्रो सरकार एकदम राम्रो रहेछ, जापानभन्दा पनि अगाडि रहेछ, तुरन्तै यहाँ क्षति पनि हुनु पाएन। यति राम्रो देशमा यति राम्रो भिआइपी ठाउँमा हामी बसेका छौँ, यति भन्नु।
सुरुमा आएको दमकलमा पानी भएको भए वा दोस्रो दमकलको पाइप नबिग्रिएको भए आगलागीमा जे जति अहिले क्षति भएको छ त्यसभन्दा निकै कम हुने थियो होला। र अहिले काठमाडौँ महानगरपालिकासँग भएको दमकलहरूको पनि कुनै औचित्य नरहेको बताउँछन् सर्वसाधारणहरू।
दमकलको कुनै औचित्य रहेन। अनि त्यसपछि त्यो भैरवनाथ गाउँबाट आएको टिमले एउटा ब्लास्ट गरायो, त्यसले धेरै कन्ट्रोल गर्यो है। त्यो बेला एकदम स्याचुरेसनमा भइसकेको थियो कि। अनि त्यसपछि अर्को दमकल आउँदा आउँदा त खासै धेरै धेरै नै ऊ भइसकेको थियो।
सुरुमा आएको दमकल थियो, त्यो दमकल सुरुमा आएको जुन सानो दमकल थियो त्यसले नै सुरुमा अलि छिटो आएको भए यति क्षति हुँदैन थियो।
पक्कै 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 हो।
अब तपाईँ नगरपालिकामा जम्मा तिनवटा दमकलले, नगरपालिका होइन, भक्तपुरबाट आयो, पाटनबाट आयो, एयरपोर्टबाट आयो, पुलिसको आयो, अनि त्यसपछि अलिकति कन्ट्रोल भयो हो। होइन भनेदेखि त यो दमकलै छैन। नगरपालिकाले कमसेकम यत्रो नगरपालिका त नि 50 लाख जनसङ्ख्या भएको ठाउँमा यति तिनवटा दमकलले भ्याउन सक्छ? गभर्मेन्टको त नि लाचारी हो नि यो त। नगरपालिकाले के गर्छ, यत्रो कर उठाउँछ, यही बाटोमा यस्तै गरेर बस्ने हो र?
त्यो घरमा आएको भए हामी पनि बाँच्दैन थियो होला, सायद त्यो डिजेलको ट्याङ्की र पेट्रोलको ट्याङ्की फुट्या भए हामी पनि बाँच्दैन थियो होला। तर जुन तरिकाबाट हुनुपर्ने हो, हामीले इन्फर्म गरिसकेपछि आउनुपर्ने, तपाईँहरू यति छिटो आउनुभयो भने काम गर्ने मान्छे किन छिटो आउन सक्दैन? मिडिया आइसकेपछि त काम गर्ने मान्छे झन् छिटो आउनुपर्ने थियो नि त, होइन र?
हो, जब जब कुनै घटना हुन्छ त्यसपछि हाम्रो व्यवस्थापन क्षमतामाथि प्रश्न उठ्ने गर्छ। दुर्घटना हुँदा सबैभन्दा पहिला उद्धार र क्षति न्यूनीकरण पहिलो प्राथमिकतामा पर्छ। त्यसमा कसले कसरी र कति योगदान गर्यो भन्ने पाटोले कम्तीमा दुर्घटना भइरहेको बखतमा महत्त्व राख्दैन। दुर्घटनाको क्षति न्यूनीकरणका लागि व्यवस्थापन महत्त्वपूर्ण कुरा हो।
कस्तो विडम्बना, एक त दमकल फोन गरेको निकै समयपछि मात्र आइपुग्छ, तर आइपुग्दा पनि उसँगै पानी हुँदैन। र अर्कोतर्फ आएको दमकलमा पानी नभइसकेपछि के होला? झट्ट दृश्य हेर्दा हाँसो लाग्नु स्वाभाविक हो, तर यो हास्यास्पद भन्दा पनि लापरवाही र गैर जिम्मेवारीको पराकाष्ठा हो। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, हाम्रो देशमा रहेका आकस्मिक सेवा प्रवाहको अवस्थामा केन्द्रित छौँ आज। सुबिसुको कार्यालयमा भएको आगलागी र त्यसलाई नियन्त्रणमा लिनको लागि देखाइएको प्रयास निकै उदेक लाग्दो थियो। दमकल जस्तो आकस्मिक सेवामा काम गर्ने कर्मचारीको लापरवाही त प्रष्टै देखिन्थ्यो नै, त्यसको साथमा निकै संवेदनशील कार्यालय र त्यसमा कार्यरत कर्मचारीको कार्यक्षमतामाथि पनि अब प्रश्न उठ्न थालेको छ। बालुवाटार स्थित सुबिसुको कार्यालयमा भएको आगलागीले हाम्रो देशको पूर्व तयारीको अवस्था कस्तो छ भन्ने कुरा प्रष्ट पारेको छ। हुन त उक्त आगलागीमा कुनै किसिमको मानवीय क्षति त भएको छैन, तर भौतिक क्षति 80 करोड भन्दा बढी भएको सुबिसुको दाबी छ। अर्कोतर्फ दमकल जस्तो इमर्जेन्सी सेवामा काम गर्ने अधिकारीहरूको लापरवाही यतिसम्म देखियो कि आगो निभाउन हिँड्दा पानी नै नबोकेर हिँड्नु, दमकल समयमा नआउनु, दोस्रो पटक दमकल आउँदा पनि पाइप नै फुट्नु लगायतका कामहरूमा चरम लापरवाही गरेको देखियो। आगलागी भएको ठाउँबाट करिब 50 मिटरमा नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय, 100 मिटरमा प्रधानमन्त्री निवास, 150 मिटरमा प्रधान न्यायाधीशको निवास छ। यी भिआइपी कार्यालय छोडेर कुरा गर्ने हो भने आगलागी बस्तीको बीचमा भयो। यस्तो अवस्थामा जति सक्दो छिटो आगो नियन्त्रणमा ल्याउनु जरुरी थियो, तर यहाँ मोटामोटी 1.5 घण्टा भित्रमा मात्रै आगो नियन्त्रणमा आयो। त्यसमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एभिएसन रेस्क्यु एन्ड फायर सर्भिसको दमकलले गर्दा। तर घटनास्थलमै भेटिएको जुद्ध बारुण यन्त्रका कर्मचारीसँग हामीले आगो निभाउन आउँदा पानी नै नबोक्नु र पाइप नै फुट्यो, यस्तो लापरवाही देखियो नि। त्यसपछि उनले यही लापरवाही भयो, तर काम गर्दै गर्दा कहिलेकाहीँ यस्तो हुने बताए।
होला त्यो पाइप, अब पाइप फुट्नु पर्ने सक्छ, त्यो पाइप चाहिँ फुट्छन् कहिलेकाहीँ होइन। अलिकति पावरसँग हामीले आगो हेरेर पानी हान्ने हो, कति कस्तो आगो छ त। अनि केमिकल युज गर्दाखेरि चाहिँ हामी केमिकललाई तान्नुपर्छ पाइपले फेरि, त्यही भएर हामीले ठुलो पावरले, धेरै ठुलो पावरबाट अनि पानी छोड्दाखेरि पाइप फुट्न सक्छ, त्यही हो।
जुन कुरा आज पनि भयो।
हजुर, भयो त्यो छ।
त्यति मात्रै नभएर उनले काठमाडौँको बढ्दो ट्राफिक जामले पनि आफूहरूलाई समयमै घटनास्थल पुग्न गाह्रो भएको बताए। त्यसको छुट्टै तालिम हुन्छ, तर त्यो तालिममा हाकिमहरू मात्रै जान्छन्। हामीसँग अहिले पनि सीमित स्रोत साधन मात्रै रहेको कारण पनि काम गर्न समस्या आउने गरेको उनीहरूको भनाइ छ।
हामी तयारी चाहिँ छौँ, कर्मचारीहरू काम गर्नलाई हामी तयारी छौँ, तयारी हालतमै बसेका हुन्छौँ। तर हामीलाई त्यही हो समस्या भनेको अलिकति नजिक, अलिकति धेरै स्टेसनहरू राखिदिए राम्रो हुन्थ्यो।
भनेपछि अहिलेको जुन ठाउँमा तपाईँहरूको अफिस छ त्यो वैज्ञानिक छैन।
वैज्ञानिक त हो, त्यो मेन ठाउँमा राख्यो राम्रै कुरो हो होइन। त्यसपछि नि अरू शाखाहरू खोलिदिए राम्रो हुन्थ्यो काहीँ ठाउँ ठाउँमा।
अहिले तपाईँहरूलाई केले अप्ठ्यारो भयो, के के कारण 1 2 3 भनिदिन सक्नुहुन्छ?
एक हामीलाई त अझै ट्राफिकले हो, ट्राफिक जाम समस्या भनेकै ट्राफिक जाम
तपाईँहरू आएर पनि त यहाँ काम गर्न सक्नु भएन, आगोलाई नियन्त्रण लिन सक्नु भएन।
होइन। यस्तो छ, आगोलाई हेर्नु, त्यो केमिकलमा लागेको आगो, तेलमा लागेको आगोलाई धेरै गाह्रो हुन्छ, किनकि त्यसलाई फोम मिसाएको, फोमले हान्नुपर्छ। फोमले हान्दाखेरि पानी र फोम मिलाएर हान्दाखेरि चाहिँ त्यो धेरै पावर छोड्दाखेरि चाहिँ अलिकति समस्या पर्छ, किनकि यस्तो ब्ल्याङ्केटिङ गर्ने हो फर्म भनेको होइन। यसमा तेलमा फेरि हाम्रो ट्याङ्की हुन्छ, ट्याङ्कीमा ब्ल्याङ्केटिङ गर्नु पनि मिल्दैन के।
उपलब्ध गर्नुपर्ने सामानहरू हो, ट्रेनिङ गर्ने केटाहरू होइन, भनौँ त्यो लगायत मान्छेहरू सबै हुनुपर्छ। त्यो फेरि सुन्ने सम्बन्धित मान्छेहरूले पनि सुन्नु पऱ्यो, त्यो सुनेको लागु हुनु पऱ्यो, अरू पनि थाहा छैन।
भनेपछि तपाईँहरू अहिले जति स्रोत साधन छ त्यो पर्याप्त छैन?
पर्याप्त भएर के गर्ने, जनशक्ति पर्याप्त हुनु पऱ्यो नि त। ट्रेनिङ गर्नु पऱ्यो, ट्रेनिङ जाँदाखेरि विदेशमा हाकिम साहबहरू जाने, उहाँ ट्रेनिङ गरेर यहाँ आउँदाखेरि हामीले पनि सिकाउनु पऱ्यो।
उनीहरूले पनि आफ्नै कार्यालयको लापरवाहीका कारण आगलागी नियन्त्रण गर्न कठिनाई भइरहेको आरोप लगाए। त्यसपछि हामी बिहिबार बिहान न्यू रोड स्थित जुद्ध बारुण यन्त्रको कार्यालय पुग्यौँ। त्यहाँ हामीले स्रोत साधनको अभावमा काम गर्न गाह्रो भएको हो भन्ने प्रश्न राखिसकेपछि त्यसको जवाफ यस्तो थियो।
होइन हुन्छ, तर अब के गर्ने भन्नुहोस् त। अब त्यो हामीले त्यो त मेकिङ गर्नै पर्यो। अब साधारण मान्छेले भने जस्तो हामीले त्यो पानी हाल्ने कुराहरू पनि हुँदैन। एउटा अलिकति यो आगोको प्रकृति बुझ्ने मान्छे, आगलागी नियन्त्रण गर्नु कस्तो कस्तो इक्विपमेन्टहरू प्रयोग गर्नुपर्ने हो भन्ने बुझ्ने मान्छेले त्यहाँ अब पानी प्रयोग गर्ने कुराहरू हुँदैन र फर्म बनाउनु पर्ने हुन्छ। फर्म बनाउने क्रममा चाहिँ अलिकति ढिलाहरू चाहिँ हुन्छ, त्यो फिलिङ्स त हुन्छ। हामीलाई पनि एउटा फायर फाइटरको ड्युटी भनेको आगलागी नियन्त्रण गर्ने हो, आगोलाई नियन्त्रण गर्ने हो भन्ने हुन्छ। त्यो आगो बढ्दै जाओस् भनेर उसको मनमा त पक्कै पनि हुँदैन, किनकि उसको धर्म हो, उसको जागिरै त्यही हो। जसरी हुन्छ त्यो आगो नियन्त्रण गर्न सकौँ, कसरी हुन्छ छिटो आगोलाई नियन्त्रण गर्न सकौँ भन्ने उसको उद्देश्य हुन्छ। र अब त्यस्तो किसिमको यहाँले भन्नुभएको जस्तो त्यो आगो अलिकति बढ्यो होला, बढ्यो भए के गर्ने भन्ने कुराहरू चाहिँ उसले पनि विचार गरिरहेको हुन्छ त्यति बेला।
उनको यो जवाफ पछि हामीले फेरि अर्को प्रश्न गर्यौँ र प्रश्नको जवाफ यस्तो आयो।
हजुर, अब हामीले हिजोको आगलागीबाट पनि हामीले एउटा गऱ्यौँ कि एउटा संस्थासँग 7000 8000 लिटर तपाईँको प्रज्वलनशील पदार्थहरू स्टोरेज गरेर राखेको हुँदो रहेछ। उसले आफूले सेफ्टी आफ्नो सेफ्टीको लागि त्यो बाइद भोलि त्यसले चाहिँ कुनै विपद निम्त्याउँछ कि भनेर उसले सेफ्टी म्यानेजमेन्ट होइन मेजरमेन्ट गरेको छ त। यस्तो कुराहरू विचार गर्नु पऱ्यो कि त्यो नराख्नुहोस् भनेको होइन, राख्नुहोस्, तर त्यसको सेफ्टी त्यसको मेजरमेन्ट अप्नाउनुहोस्। त्यसलाई चाहिँ बाइद यस्तो किसिमको विपद भइहाल्यो भने कस्तो किसिमको इक्विपमेन्टहरू युज गर्नुपर्छ भन्ने कुरोहरू पनि विचार गर्दा हुन्छ भन्ने कुराहरू। जस्तै यहाँले भन्नुभयो जस्तै यो फायर स्टेसनको विषयमा चाहिँ जस्तै काठमाडौँमा हामी यस्तो यो बिचमा यो के अरे न्यु रोडमा चाहिँ हाम्रो फायर स्टेसन छ कि। अब एकदमै मैले भनेको छु हामीले काठमाडौँ महानगरपालिकाभित्रै यो लगायत अरू 3 ठाउँमा चाहिँ फायर स्टेसनहरू चाहिन्छ भनेर हामीले माग गरिरहेछौँ। एउटा त निर्माणाधीन अवस्थामा छ, अब 5-6 महिनामा त अपरेसन लेभलमा जान्छ। यो हाम्रो कपन रामिटी भन्ने ठाउँ छ, हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा 6मा 6 वडामा छ। र अब त्यो लगायतका जस्तै काठमाडौँको अरू नगरपालिकाहरू जस्तै दक्षिणकालीदेखिको या माथिसम्म सम्पूर्ण नगरपालिकाहरूमा पनि हामीले नै चाहिँ त्यो आगलागी नियन्त्रण गर्न जानुपर्ने अवस्थाहरू हुन्छ। अब त्यो जुन जुन हाम्रो स्थानीय सरकारहरू छ उहाँहरूले पनि केही नभए पनि एउटा फायर इन्जिन र त्यहाँ आवश्यक पर्ने जनशक्तिहरू म्यानेजमेन्ट गरिदिनु भयो भने अझ हामीलाई सहयोग हुन्छ।
आगलागी भएको स्थान नेपाल प्रहरीको मुख्यालय नक्सालबाट 1.6 किलोमिटरको दूरीमा छ। यहाँ पुग्न सामान्य सवारीलाई बढीमा 5 मिनेट लाग्छ। प्रहरी मुख्यालयको यति नजिकै आगो लाग्दा देखिएको धुवाको मुस्लो स्पष्ट देखिन्छ। नेपाल प्रहरीको मुख्यालयबाट 5 मिनेटको दूरीमा रहेको घटनास्थलमा प्रहरी भने करिब 15 मिनेटपछि पुगेको थियो। प्रहरीको मुख्यालयमा पनि दमकल उपलब्ध छ। बालुवाटारमा लागेको आगो नियन्त्रणका लागि मुख्यालयबाट दमकल पुगेको थियो, तर ढिला गरी। विमानस्थलको एभिएसन रेस्क्यु एन्ड फायर सर्भिसको दमकल भने सजिलै परिचालन हुँदैन, तर सुबिसुको कार्यालयमा लागेको आगो नियन्त्रणका लागि यो दमकल गृह सचिवको आदेशमा घटनास्थल पुगेको थियो। विशेष गरी पेट्रोलियम पदार्थमा आगलागी हुँदा यो दमकल बढी प्रभावकारी मानिन्छ। यो फर्मवाला दमकल हो। बालुवाटार देशकै राजधानी काठमाडौँको मुटु हो, जहाँ प्रधानमन्त्रीको निवासदेखि सभामुखको निवास रहेको छ। राष्ट्र बैंकको केन्द्रीय कार्यालय पनि रहेको छ र निकै घना बस्ती रहेको छ बालुवाटारमा। तर त्यही स्थानमा रहेको सुबिसुको कार्यालयमा भएको आगलागीले र त्यसमा नियन्त्रण गर्नको लागि राज्यको तर्फबाट वा जुद्ध बारुण यन्त्र र अन्य यस्तै निकायबाट देखाइएको प्रयासले एकै पटक निकै कोणबाट निकै प्रश्नहरू जन्माइदिएको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला।
दर्शकवृन्द, निकै संवेदनशील ठाउँ बालुवाटार र त्यही भएको आगलागी अनि त्यसपछिको अवस्थामा केन्द्रित छौँ आज। हो, राजधानीको मुटुको एक कार्यालयमा भएको आगलागीको नियन्त्रणको प्रयास गर्दा जस्तो जात्रा देखियो त्यो निकै विडम्बनापूर्ण हो। आजको दिनमा काठमाडौँ उपत्यकामा 45 देखि 50 लाख जनसङ्ख्या छ र यहाँ लाखौंको सङ्ख्यामा परिवार अनि घरहरू रहेका छन्। तर आगलागी नियन्त्रणको लागि जुन प्रकारको क्षमता र पूर्व तयारी हामीसँग हुनुपर्ने थियो त्यो निकै दयनीय छ।
यो काठमाडौँ सहर अर्थात् देशकै राजधानी, त्यसमाथि पनि अति संवेदनशील ठाउँ बालुवाटार, जसलाई भिभिआइपी एरिया पनि भनिन्छ। हो, बुधबार यही भिभिआइपी एरियामै निकै ठूलो लापरवाही भयो। अर्थात् सुबिसुको कार्यालयमा आगलागी हुँदा पानी नै नबोकेर दमकल आयो नियन्त्रण गर्नका लागि र ठूलो भौतिक क्षति बेहोर्नु पर्यो। यो त एक उदाहरण मात्रै हो र यही घटनाले प्रष्ट पारेको छ कि हाम्रा पूर्व तयारीका कुराहरू कस्तो छ त्यो पुष्टि भयो। उपत्यकाको 45 देखि 50 लाख जनसङ्ख्या भएको ठाउँमा आगलागी नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकासँग 5वटा मात्रै दमकल छन्, जसमध्ये 3वटा त बिग्रिएर थन्किरहेका छन्। त्यसैगरी नेपाली सेनासँग 3वटा दमकल छन्, त्यसमा पनि एकवटा बिग्रेको छ। नेपाल प्रहरीसँग एकवटा, सशस्त्र प्रहरीसँग एकवटा, ललितपुर महानगरपालिकामा 2वटा दमकल छन्, त्यसमा पनि एउटा बिग्रेको छ। भक्तपुरमा एकवटा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2वटा दमकल मात्रै रहेको छ र यसरी हेर्ने हो भने उपत्यकामा 15वटा मात्रै दमकल छन्, जसमध्ये 5वटा दमकल त बिग्रिएर बसेको छ। यसभन्दा अगाडि आगलागी भएको कैयौं घटना सुबिसु कार्यालयमा भएको आगलागीको जस्तै हालत बेहोर्नु परेको थियो। आगलागी हुँदा नियन्त्रणका लागि भरपर्दो उपकरण नभएकै कारण अझै बढी जोखिममा रहेको विज्ञहरूको भनाइ छ।
अब यो मल्टी स्टोरी बिल्डिङहरूमा, अपार्टमेन्टहरूमा आगलागी भयो भने के गर्ने? हामीसँग त्यहाँसम्म पानी फ्याँक्न सक्ने होइन, पानीको फोहोरा पठाउन सक्नेसँग हामीसँग त्यस्तो खालको छैन होइन। एउटासम्म पनि नहुनु भनेर भनेको दुःख लाग्दो कुरा हो। अब बिस्तारै अब स्थानीय सरकारहरू चाहिँ भक्तपुरको महानगरपालिकाको कुरा होइन, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, यी जम्मै खालको चाहिँ कुराकानी गर्ने हो भने उहाँहरू अलिकति तातेको जस्तो देखिन्छ। उहाँहरूले त्यसमा बजेट छुट्याउन लाग्नुभएको चाहिँ देखिन्छ। र यतिसम्म कि डरलाग्दो स्थिति छ कि कैयौँ सालदेखि चाहिँ, कैयौँ वर्षदेखि चाहिँ कर्मचारीहरू जस्ताका तस्तै छन्, उनीहरूलाई कुनै पनि प्रकारको नयाँ ट्रेनिङहरू छैन।
बढ्दो सहरीकरणको विकाससँगै उपत्यकामा मात्रै हरेक वर्ष 200का हाराहारीमा आगलागीका घटनाहरू हुन्छन्। तर सीमित स्रोत साधन र जनशक्ति अभावमा आगलागी नियन्त्रण गर्नुपर्ने बाध्यता छ र यो समस्या उपत्यकामा मात्रै नभएर देशभरि वर्षेनी ठूलो धनजनको क्षति हुँदै आएको छ। उपकरणको अपर्याप्तता त छँदैछ, भएका उपकरणहरू पनि जीर्ण जस्तै छन्। कर्मचारीहरूलाई तालिमको अभाव छ। उपलब्ध दमकलहरू पनि नियमित मर्मत हुन नसक्दा आगलागीबाट धेरै क्षति हुने गरेको छ।
यति मिनेटमा त्यो ठाउँमा पुग्न सक्छु भन्ने हिसाब किताबले चाहिँ त्यसरी चाहिँ कि उपकेन्द्रहरू तयार गरेर त्यस्तो खालको चाहिँ बारुण यन्त्रहरू, दमकलहरू राखिनुपर्छ, नम्बर एक। नम्बर दुई, पुरानो दमकलले काम गर्दैन होइन, घन्टी बजाउँदै दौडिने खालको चाहिँ के भन्दाखेरि दमकलले त्यसले काम गर्नेवाला छैन होइन। र त्यो पानी भर्ने पनि उपयुक्त ठाउँ हुनु पर्यो। फेरि पानी भर्ने ठाउँ भएन भनेर भने पनि केही मतलब छैन। उसले चाहिँ एकचोटि गयो अनि एक घन्टा पछाडि, 2 घन्टा पछाडि जाउन्जेलसम्ममा त तपाईँको त्यसले त धेरै ठुलो नोक्सान गरिसकेका हुन्छ। त्यसो भएको हुनाले त्यो पानीसँग सम्बन्धित कुरा पनि हो र दमकल राख्दाखेरि दमकल अत्याधुनिक हुनु पर्यो र दौडेर चाहिँ के भने समयमा पुग्ने खालको कुराहरू हुनु पर्यो।
देशैभरिमा मुस्किलले 2 दर्जन अग्नि नियन्त्रण गर्ने उपकरण छ, जसमध्ये 15वटा उपत्यकामा छ, तर पनि त्यो पर्याप्त छैन। साँघुरो सडक, त्यसमाथि पनि सवारी चापले 2 मिनेटमा पुग्नुपर्ने ठाउँमा 15 मिनेट लगाउँदा आगलागीको समस्या भयावह बन्दै गएको छ। त्यसो त हालको सहरको बनावट अनुसार आगलागी वा अरू कुनै आपद विपदका घटनाको जोखिमयुक्त क्षेत्रको पहिचान गरेर सरकारले पूर्व तयारी गर्नुपर्छ, तर त्यस्तो हुन सकेको छैन। जे छ त्यो नारामा मात्रै।
जोखिमयुक्त सहर क्षेत्रलाई चाहिँ पहिचान गरेर एक दर्जन हुन्छ कि 20 ठाउँमा हुन्छ कि 30 ठाउँमा हुन्छ कि त्यो आवश्यकता कति देखिन्छ त्यो भोलिको कुरा हो त्यो। तर उसले चाहिँ त्यो अहिले नै गर्नु पर्यो। यो सहरभित्रको अहिलेको पपुलेसन र अहिलेको जो बनावट छ होइन, हाम्रो जुन खालको बनावट छ यसले त धेरै मान्छे मार्छ आगलागी हुँदा, र त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आगलागीमा मान्छे मर्नु हुँदैन, मान्छेका भौतिक सम्पत्तिहरू नोक्सान हुनु हुँदैन, सरकारी सम्पत्तिहरू चाहिँ अब नोक्सानी हुनु हुँदैन भन्ने खालको कुरालाई मध्यनजर गर्ने हो भने त्यसको इम्पोर्टेन्सलाई बुझेर चाहिँ सरकारले ठुलो रकम खर्च गरेर यसको खालको व्यवस्थापन गर्नुपर्छ।
जति ठुलो आगलागी भए पनि दमकलको माध्यमबाट पानी छ्याप्ने बाहेक अरू कुनै पनि नियन्त्रण गर्ने उपकरण छैन उपत्यकामा, विमानस्थल बाहेक। त्यस्तै ठुला अग्लो भवनमा आगलागी भएको खण्डमा नियन्त्रण गर्न सक्ने कुनै उपकरण नै छैन। कतिपय ठाउँमा त दमकल पुग्नै नसक्ने अवस्था छ, जहाँ आगलागी हुँदा टुलो टुलो हेर्न बाहेक केही गर्न सक्ने अवस्था छैन। त्यसकारण यी सबै कुरामा सरकारले बेलैमा ध्यान दिनुपर्छ।
हो, इन्टरनेट सेवा प्रदायक सुबिसुको कार्यालयमा भएको आगलागी र त्यसपछिको अवस्था अनि नियन्त्रणको प्रयासले निकै प्रश्नहरू जन्माएको छ। हाम्रो पूर्व तयारीदेखि हाम्रा कर्मचारीको कार्यक्षमता मात्र होइन कि आगो नियन्त्रणको लागि प्रयोग हुने दमकलको सङ्ख्या निकै कम हुनु र अवस्था निकै दयनीय हुनु पनि एउटा पाटो रह्यो भने ती क्षेत्रको संवेदनशीलता पनि अर्को पाटो छ। त्यसकारण यस्तो संवेदनशीलमा काम गर्ने कर्मचारीदेखि यो क्षेत्रलाई थप सक्षम बनाउनको लागि सबै पक्षको ध्यान जान जरुरी छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।